हेलो गाइज, गुड मर्निङ। के छ खबर? सबैजना आराम हुनुहुन्छ? आशा छ सबैजना आराम हुनुहुन्छ होला। आज चाहिँ म, विकास दाई, शाश्वत दाई अनि हाम्रो साथी शुभाङ्कर भएर चाहिँ किगाली स्टेडियममा जानेवाला छौँ। त्यहाँ चाहिँ बास्केटबल म्याच हुनेवाला छ, मैले तपाईँलाई भनि नै सकेको थिएँ। So this is the first time I'm going there to watch the basketball. Okay, पहिले पनि गइसकेको छु त्यहाँ चाहिँ। लास्ट टाइम जाँदाखेरि चाहिँ म आफ्नो मम्मी बाबालाई लिएर चाहिँ फुटबल हेर्न गएको थिएँ, तर योपालि चाहिँ म बास्केटबल हेर्दैछु। So I'm so excited, धेरै रमाइलो हुनेवाला छ। So keep watching the video till end and keep support me. Thank you very much. विकास दाईसँग भेट भइसक्यो र हामी चाहिँ अब स्टेडियमतिर लागिरहेका छौँ। शाश्वत दाई चाहिँ अलरेडी त्यहाँ पुगिसक्नु भयो अरे, कुरेर बसिराख्नु भयो होला।
अब हामी पनि चाँडै पुग्छौँ त्यहाँ।
हजुर।
हेरौँ आजको माहौल होइन, यस्तो फर्स्ट एक्सपिरियन्स होइन मेरो लागि चाहिँ।
स्टेडियमभित्रको।
यो बास्केटबल हेर्न पहिलादेखि मैले एकदमै चाहिरहेको थिएँ। आज चाहिँ मिल्यो।
हजुर, होइन, बास्केटबल त मेरो पनि पहिल्यै यो मैले भिडियोको स्टार्टिङमै भनिसकेको छु। तर फुटबल चाहिँ म हेर्न पहिला गइसकेको थिएँ कि ठ्याक्क हाम्रो मम्मी बुवाहरू आउनुभएको थियो त्यतिखेर। अनि त्यस्तो मेसो मिल्यो कि दुवैजनालाई स्टेडियमभित्र लगाएर मस्त म्याचहरू हेर्न पाउने सौभाग्य मिल्यो भनौँ न।
टाइम मिल्यो त्यो बेला।
हजुर। जेब्रा क्रसिङको रुल म हजुरहरूलाई भन्न चाहेँ। यो जेब्रा क्रसिङमा कोही मान्छेले पाइला टेक्दा बित्तिकै सबै गाडीहरू एक्कासी रोकिन्छ। ल हेर्नु है। नर्मल्ली चाहिँ के हुन्छ भने कुनै पनि पब्लिकले चाहिँ जेब्रा क्रसिङमा पाइला टेक्दा बित्तिकै सबै गाडीहरू चाहिँ रोकिन्छ अटोमेटिक। अनि जबसम्म चाहिँ उसको पाइला त्यो अर्को कुनासम्म पुग्दैन तबसम्म चाहिँ त्यो गाडी हिँड्दैन, इभन दो उसँग इनफ स्पेस छ क्रस गर्नको लागि। त्यो चाहिँ एकदम राम्रो पोइन्ट छ भनौँ न। यहाँ सक्नुहुन्छ, अगाडि जाने बाटो चाहिँ ब्लक गरेर राखेको छ, किनभने त्यो स्टेडियममा जाने बाटो हो, भिड नहोस् भनेर। अनि यता चाहिँ हल्का कन्जेसन भएको स्थिति देख्न सकिन्छ। अनि जब यहाँबाट चाहिँ ब्लक गरिदियो बाटो, हेर्नु त एकदम क्लियर छ भनौँ न। बाँकी जुन दर्शकहरू हुन्, जुन बास्केटबल हेर्न जानेवाला छन्, उनीहरूको लागि चाहिँ एकदम रास्ता क्लियर छ भनौँ न। म चाहिँ यहाँ आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ सबै बास्केटबल हेर्न जाने दर्शकहरू हुन्। यो चाहिँ स्टेडियमको तपाईँलाई भ्यू देखाइरहेको छु म। एकदम राम्रो stadium, well manage and well maintain stadium छ। डिजाइन पनि बहुत राम्रो छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ अगाडि चाहिँ मस्त लाइन लगाएर बसिरहेछन् मान्छेहरू म्याच हेर्न जानको लागि।
And I was saying that you just take a one sip for testing. Then after testing, when you like our beer, one bottle is 2K. So you are most welcome to our.
Okay.
Okay, what is the name of your product?
What?
What is the name of your product?
The name of our product is called Budweiser.
Okay.
It's made from America.
Ah, that's nice. Okay, let us have a taste then.
Okay.
But it is a beer, no? I'm sorry, I can't taste it.
Oh, okay.
Even he can't taste it. Only you can taste it.
Maybe.
Maybe sometimes, or you are going to taste it now?
No, I don't drink.
Okay, it's fine. Some other time. Okay, you can see the beautiful BK Arena scenery from here. एकदम रमाइलो। विकास दाई अगाडि अगाडि हिँडिराख्नु भएको छ आफ्नो नामको जर्सी लगाएर।
This is BK Arena. So it's nice to be here.
धेरै राम्रो है दाइ। यहाँ यो ठाउँमा आएर दाइ होइन, हामी अफ्रिकामा छौँ भनेर भन्दाखेरि जस्टिफाई हुने जस्तो छ।
त्यही त, यहाँ हेरौँ न सराउन्डिङ्सहरू होइन, यहाँको जुन इन्भाइरोमेन्ट, you can see Amahoro stadium, BK Arena होइन। हेर्दाखेरि त अलिकति हामी एकदम डेभलप कन्ट्री जस्तै युरोपतिर होइन, त्यहीतिर छौँ कि जस्तो पनि लाग्छ क्या।
त्यही त।
हेर्दाखेरि है।
हजुर, एकदम वेल डेभलप है। यति छोटो समयमा कसरी यसरी म्यानेज गर्यो, कसरी यसरी डेभलप गर्यो है।
यिनीहरूले पनि युरोपियनहरूसँगै या कुनै अरू होइन डेभलप कन्ट्रीहरूसँग होइन त्यो रुल्सहरू त्यहाँको प्रोसेस यस्तो सिकेरै यहाँ अप्लाई गरिरहेको छ कि यिनीहरूले होइन। हेरौँ न जति कुराहरू देखिरहेको छौँ होइन। So it's very nice, very nice.
Very beautiful. जति तारिफ गर्यो तारिफ गरेर इनफ छैन कि। सो म चाहिँ यहाँभित्र छिरिसकेको छु स्टेडियममा। तपाईँले यो भित्र छिर्दा बित्तिकैको यो भ्यू देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ कहाँ जाने हामी चाहिँ सोध्दैछौँ। यहाँ एउटा चिज चाहिँ के फिल गरियो भने चाहिँ हरेक हरेक इन्ट्री पोइन्टमा चाहिँ चेक गरे गरे भने चाहिँ टिकट।
एटलिस्ट एक ठाउँमा चेक गरेर अनि इजिली पास दिनु नि त। सो हामी चाहिँ यहाँ इन्टर गरिसक्यौँ। अब हामी चाहिँ आफ्नो सिट खोजिरहेको छौँ। हाम्रो सिट चाहिँ यहाँसम्ममा थियो। यस, हाम्रो सासु दाइ त्यहाँ बसिसक्नु भएको छ। यस्तो हेर्दाखेरि ठिकै छ त, ल सबै जहाँ बसे पनि उस्तै हुने जस्तो छ। Hi, thank you very much. यो चाहिँ भर्खरै रुवान्डाको म्याप दिइरह, यो म्याप कि फ्ल्याग।
डेभलपिङ कन्ट्रीमा
नेपाली स्थिति कति रहेछ अहिले?
इजिप्ट र रुवान्डाको म्याचको चाहिँ हाफ हाफ सकिसकेको छ, फर्स्ट इन्टरभल भनौँ। र स्कोर चाहिँ एकदम टाइट टाइट तरिकाले गइरहेछ। अहिले 50-50 भइरहेछ दुवैजनाको, दुवैवटा टिमको। सो बाँकीको हाफमा हेरौँ कसले जित्नेवाला छ। सकिसकेको अवस्था छ। रुवान्डाले चाहिँ इजिप्टलाई 8 मार्क्सको अन्तरले जितेको छ र रुवान्डाको नम्बर चाहिँ 105 छ भने इजिप्टको जम्मा 97 आएको छ। दुईवटा फेरि सर्ट दिएको छ र रुवान्डाले एक सर्टमा चाहिँ एउटा अङ्क प्राप्त गरिसकेको छ भने अर्को अङ्क गुमाएको छ।
Ladies and gentlemen, the first time appearance at the BAL
रुवान्डाले 9 अङ्कले इजिप्टलाई जितेको छ।
give it up to RSSB.
Finally रातिको 10 बजिसकेको छ र हामी फाइनली अपार्टमेन्टमा आइपुग्यौँ। सो आजको दिन ओभरअल कस्तो रह्यो दाइ? एक्सपिरियन्स कस्तो रह्यो?
आज दिउँसो चाहिँ म रेस्ट नै गरेँ घरमा।
हजुर।
अनि बेलुकाको यो माहौल, स्पोर्ट्स जुन हाम्रो बास्केटबल हेर्न पाएँ होइन, रमाइलो लाग्यो मलाई, एकदम डिफ्रेन्ट एक्सपिरियन्स।
हजुर हजुर, सो फाइनली म चाहिँ रुममा आइपुगेँ। आजको दिन चाहिँ एकदम रमाइलो थियो, एकदम रमाइलो भयो आजको दिनमा। म इभिनिङमा चाहिँ बास्केटबल म्याच हेर्न गइएको थियो। सो रुवान्डा र इजिप्टको म्याच थियो। इजिप्टलाई चाहिँ रुवान्डाले लगभग 9 मार्क्सको अन्तरले पराजय गरेको छ। सो त्यहाँको माहौल यति भयानक थियो कि म तपाईँलाई वर्डमा एक्सप्लेन गरेर सक्दिनँ। Thank you very much for being the wonderful audience. यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसके पछाडि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।